बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा जेनजी आन्दोलनमा क्षति बेहोरेका सर्वोच्च सहित विभिन्न अदालतहरू प्रमाणसहित प्रहरीमा जाँदै,
आगजनीबाट लुटपाटबाट यति क्षति भएछ अदालतहरूको, आवश्यक कानुनी कारवाही अगाडि बढाउनु भन्ने हिसाबबाट एउटा जानकारी स्वरूप एउटा सूचना हामी दिन्छौँ सम्बन्धित प्रहरी कार्यालयमा।
मोन्था चक्रवातका कारण भारी वर्षाको सम्भावना, जोखिमयुक्त ठाउँमा पदयात्रा नगर्न आग्रह।
बिहिबार अपराह्नदेखि मुख्यतया शुक्रबार अलिकति ट्राभल गर्ने मान्छेलाई पनि अलि अलर्ट नै गर्नुपर्ने अवस्था आउन सक्छ।
मौसम सम्बन्धी एक विज्ञ विनोद पोखरेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। 300 किलोमिटर प्रति घण्टाभन्दा तीव्र वेगका हुरीसहित जमाइका टापुमा बज्दै गरेको मेलिसा समुद्री आँधीले त्यहाँ विनाशकारी अवस्था निम्त्याउने विश्व मौसम संगठनले ठानेको छ। राष्ट्रसङ्घीय उक्त निकायले मेलिसालाई शताब्दीको आँधी भनेको छ र त्यसले ठूला छाल अनि अचानक बाढीको अवस्था ल्याउने भनेको छ। जमाइकामा तीव्र हुरी तथा वर्षा हुन थालिसकेको छ। क्याटेगोरी 5 शक्तिको मेलिसा आँधीका कारण ठाउँ ठाउँमा पहिरो गएका छन् भने रुखहरू ढलेका छन्। जमाइकामा कम्तीमा 3 जनाको ज्यान गइसकेको छ। सुरक्षित ठाउँमा जान भनेर आफूहरूले दिएको आदेश पर्याप्त पालना नभएको अधिकारीहरूले चिन्ता गरेका छन्। मोन्टेगो बे सहरका मेयर रिचर्ड भर्ननले भने,
Anticipating huge impact.
जमाइकाको मौसम सेवाको प्रक्षेपणको आधारमा ठूलै प्रभाव पर्ने हामीले ठानेका छौँ। हामी अस्तित्वकै जोखिममा परेका छौँ। सबै आवश्यक वस्तु तयारी हालतमा राख्नुपर्नेछ। मोन्टेगो बे सहरका मेयर रिचर्ड भर्ननको भनाई। हमासले बन्धकको भनेर दिएको मानव अवशेष अझै अज्ञात बन्धक मध्येको नभएको पाइएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्रतिक्रिया जनाइने बाचा गरेका छन्। यो महिनाको सुरुमा गरिएको युद्धविराम सहमति अन्तर्गत हमासले मारिएका बन्धकहरूको शव हस्तान्तरण गर्ने भनेको थियो, तर कतिपय शव इजरायलले नै ध्वस्त बनाएका भग्नावशेषमा पुरिएका कारण अहिले ती फेला पार्न मुस्किल भएको हमासले बताएको छ। हालै हमासले दिएको मानव अवशेष यसअघि नै फर्काइसकिएको बन्धककै बाँकी अवशेष रहेको पाइएको छ। नेतन्याहुले यसबाट युद्धविराम सहमति उल्लङ्घन भएको बताएका छन्। ब्राजिलमा पुलिसले रियो दी जेनेरो सहरको उत्तरी भेगमा रहेको रेड कमान्ड नामक ग्याङका विरुद्ध विशाल कारबाही थालेको छ। करिब 2500 सुरक्षाकर्मीहरूले उक्त फैलोदो आपराधिक गुटलाई नियन्त्रण गर्न तथा उसका 100 सदस्यलाई पक्राउ गर्न खोजिरहेको छ। त्यहाँको आलेमाओ तथा पेन्हा क्षेत्रमा सुरक्षाकर्मी प्रवेश गर्न खोज्दा झडपहरू भएका छन्। रेड कमान्डले गोली चलाउनका साथै ब्यारिकेडहरू जलाएको तथा ड्रोनबाट बम खसालेका विवरण आएका छन्। अमेरिकी अनुसन्धानकर्ताहरूले भनेका छन्, सुडानी सेनाबाट एल्फासर सहरको नियन्त्रण अर्धसैनिक फौज ऱ्यापिड सपोर्ट फोर्सेज आरएसएफले हत्याएपछि त्यहाँ आम हत्या भएका प्रमाण उनीहरूले फेला पारेका छन्।